कस्तो थियो दाइ एज अ सिइओ? त्यसपछि एकचोटि सिइओ भएपछि त दाइले ब्याङ्क छोडेर यता आउनुभयो होला होइन? अब तपाईँ त एज अ ब्याङ्क हुन्थ्यो नि त, के थियो दाइ, कस्तो थियो एक्सपिरियन्स, कस्तो रह्यो?
अब
Working with the CEO.
Yeah, working with the CEO. किन त्यो बेलामा त तपाईँहरू साथी नै भइसकेको थियो नि त होइन?
हामी त ओल्ड टाइम बडिज नै हो नि त्यो बेला। अब होइन, कन्सेप्ट नै हामी सबै चारजना मिलेर
एक्ज्याक्टली,
मिलेर बनाएको।
आएको कन्सेप्ट हो। त्यस
कन्सेप्ट भयो, तर अफकोर्स सिइओ भएपछि र होइन
त्यसपछि अरू धेरैले साथ दिनुभयो होइन।
अभियसली रोल फङ्सन
होइन
त्यो विजय माछापुच्छ्रेबाट विजय दाईको कन्ट्रिब्युसन हामीले मेन्सन गर्नै पर्छ होइन।
धेरै पर्छ।
त्यसपछि रबिन नेपाल दाईको कन्ट्रिब्युसन हामीले गर्नै पर्छ। अनि उहाँहरू हामीभन्दा एक टियर माथि हुनुहुन्थ्यो, अनि उहाँहरूले त्यो लेभलको कन्फिडेन्स नदिएको भए त यो बन्दैन थियो।
कन्फिडेन्स गाइडेन्स नगरेको भए त सायद बन्दैन।
हाम्रो मात्र आँटले त्यो आइडियाले त्यो बन्ने चिजै थिएन।
उहाँहरूको कन्फिडेन्स हामीप्रति नै हो।
त्यसपछि अनि सिइओहरू जुन जति पनि डिसिजन गर्नुभएको थियो त्यो बेलामा, त्यो बेलाका रेस्पेक्टिभ ब्याङ्कका सिइओहरू कन्भिन्स हुनुभयो होइन।
I think it was wonderful concept क्या नेपालको लागि।
है, किनभने यो त केस स्टडी नै गर्नुपर्ने कन्सेप्ट हो कि एक्चुअलमा।
अब एज अ सिइओ भन्दाखेरि होइन, उसको एज अ सिइओ इन्टरनल कम्पनीभित्र कस्तो थियो भन्ने कुरा चाहिँ अब कम्पनीको स्टाफहरूले भन्ने कुरा भयो। कुनै दिन मौका मिल्यो भने स्टाफहरूलाई पनि सोध्नुपर्छ होला, तर राम्रै सिइओ थियो जस्तो लाग्छ मलाई होइन। अनि मेरो चाहिँ एक्सपिरियन्स के थियो भने मेरो डुवेल रिलेसनसिप भयो क्या उसँग।
एउटा
एउटा चाहिँ म नेप्सको डाइरेक्टर, ऊ सिइओ होइन, अर्को चाहिँ
हो
क्लाइन्ट
नेप्सको क्लाइन्ट म है, Siddhartha Bank was a client.
क्लाइन्ट होइन।
अनि Siddhartha Bank was the first bank जसले क्रेडिट कार्ड माइग्रेट गरेको थियो हो।
क्रेडिट कार्ड माइग्रेट गरे हो।
Vyas Media Network.